Kerek ketugen tumyang adangba adangmaha. Khenkon aimba thimbe oba sangdanggen warungsaba adangbaha. अनि यो कार्यक्रमलाई सभ्य भव्य बनाउन पार्नुभएका सम्पूर्ण महानुभावहरूमा सेवारो टक्र्याउँछु। मैले त मेरो परिचय पनि दिनुपर्छ। म पान्थर जिल्ला याङनाम हो मेरो घर। म संस्थागत सिलसिलाले म आइरहन्छु यो क्षेत्रमा पनि। समय पनि गइसकेको छ। म कुरा कहाँबाट सुरु गर्छु होला जस्तो लाग्छ भने, आज यो 140औँ गुरु महागुरु फाल्गुनन्द जन्म जयन्तीको उपलक्ष्यमा विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ। सिलौटी पान्थर चाहिँ महागुरु फाल्गुनन्दको समाधि स्थल हो। आज बिहानै हामीले 7 बजे त्यहाँ दीप प्रज्वलन गऱ्यौँ र त्यो कार्यक्रममा पनि म आज प्रमुख अतिथिको रूपमा मलाई बोलाइएको थियो। र महागुरु फाल्गुनन्दको समाधि स्थलमा कार्यक्रम सकेर म तपाईँको कार्यक्रममा पनि सहभागी हुने अवसर पाएँ, अत्यन्तै खुसी लाग्यो। यो प्रसङ्ग चाहिँ किन जोड्छु भन्दाखेरि, म पान्थरमा हुँदाखेरि वर्षमा एकपटक महागुरु फाल्गुनन्दको समाधि स्थलमा चिहानमा गएर जन्म जयन्तीको अवसरमा प्रे गर्ने, उहाँको समाधिमाथि फुल चढाउने गर्छु। खास गरिकन म त्यो के उद्देश्यले जान्छु भन्दाखेरि, महागुरु फाल्गुनन्दज्यू जुन बेला हाम्रो समाजमा हुनुहुन्थ्यो, त्यति बेला मेरो बाउबाजेहरूले चिन्नु भएन, मेरो पुर्खाहरूले उहाँलाई चिन्न सक्नु भएन। उहाँलाई महागुरु फाल्गुनन्द चाहिँ कस्तो मान्छे भन्ने कुरा उहाँहरूलाई त्यो ज्ञात भएन, त्यो ज्ञान भएन। उहाँहरूले नचिनेपछि हामीले धेरै लामो समय त्यसका दुर्भाग्य दुर्दशाहरू बेहोर्नु पर्‍यो। म त्यसको रिग्रेट, पश्चाताप गर्न जान्छु खासमा म वर्षमा एकपल्ट महागुरुको चिहानमा। र म त्यो पश्चाताप गर्छु र म दृढ सङ्कल्प यो लिन्छु कि महागुरु फाल्गुनन्दको अधुरो सपनाहरू अब हामीले पुरा गर्नुपर्छ। महागुरु फाल्गुनन्दले सुरु गरेका महाअभियानहरू हामीले ती अधुरो महागुरुको सपनाहरू पुरा गर्नुपर्छ भन्ने म दृढ सङ्कल्प लिएर हिँड्छु। र आज कार्तिक 25 गते बिहानै पनि म त्यहाँ गएर महागुरुको अधुरो सपनाहरू पुरा गर्नको निमित्त हामीले के गर्न सकिन्छ, त्यो दृढ सङ्कल्पका साथ, त्यो दृढ सङ्कल्प, त्यो माटो छोएर, गुरुको चिहान छोएर, कसम खाएर, बाचा गरेर, माङहुप गरेर आइने गाइने दाङ वादाङ वादाङ बसी सेखाङ पामा।